हजुर।
मर्निङ।
हजुर।
मर्निङ मेरो भाइ।
पशुपति। अहिले म एकछिन दर्शन गर्छु अनि निक्लिहाल्छु।
ल सबैजनाले।
भेट हुन्छ, तर फेरि त्यो सामान चाहिँ ल्याएन नि, भेट मजाले हुन्छ, आउनु न। सामान त कलङ्कीमा छोडिदिन्छु, दिदीले लिँदा आउनु न, एकछिन आउनु न, दर्शन गरौँ। आमा नमस्कार दिदी।
हजुरको कति कति हेर्छु मैले हिजो भर्खर आउनु है बाहिरबाट, 10 वर्ष आउनु।
हो दिदी, हजुर। हजुर हो। हो।
हिजो मात्रै हेरेर मलाई कस्तो हजुरले धेरै राम्रो काम गर्नुभएको, राम्रो प्रगति जानु, झन् बढी होस् है।
हस्। हस् दिदी, हस्। हस् हस्, त्यही भएर अहिले पशुपतिको दर्शन गर्न आएको।
हस् हस् हस्। उहाँ बाबु है, बाबुलाई देखिरहेको छु।
ऊ मेरो छोरा। हजुर।
अनि हजुरको श्रीमान आउनु
आऊ अगाडि सबै म मेरो शान्ति हेर्नुभयो र धन्यवाद, चिन्नु भएछ कि?
मैले सबै फ्यामिली हेरेको छु। हजुर चिनी मैले हिजो मात्रै देखेँ हजुरलाई, अनि भेट्न पाएँ नि हुन्छ जस्तो लागेको थियो, भेट भएन भगवान्ले रक्षा गर्नु।
ल ल। भगवान् आजै के अरे हाम्रो पशुपतिनाथमा आएर
ल जाउँ, म उहाँ मेरो कोठा जाउँ, चिया खाउँ बसौँ।
म एकछिन म दर्शन गर्छु। अहिले केही पानी पनि नखाइकन आएको म।
हजुर। ए मैले नि केही पनि खाएन हिजो एकादशी व्रत दर्शन गरेर आएँ।
खानु भएन? दर्शन गरौँ न त।
हिजो व्रत त्यहाँ गाईलाई यसो केही दिनु मन लाग्यो क्या, म एकादशी व्रत बस्छु।
हो? ए म नि यहाँ यसो रिसर्च पनि गर्नु पर्यो भनेर अनि आएको हेर्नु।
हजुर हजुर।
तपाईँलाई मैले पैसा दिन्थेँ कि मसँग हेर्नु त क्यास हुँदै हुँदैन हामीसँग, क्यास लिएर हिँडिँदैन।
मैले 20 रुपियाँ त
अनि जाँड रक्सी खाएर हुन्छ त, अनि त्यहाँ मुख गनाएको छ, नत्र मान्छेले हेल्प गर्छ, त्यस्तो नगर्नु न एउटा छोरी मान्छे।
हस् हस्।
हस् ल, हस् हस्, ल
मेरो फोटो हस्, खुसी लाग्यो क्या।
ल आउनु, ल आउनु, फोटो
कति कति
यहाँ फोटो खिचिदेऊ त।
ए
खिच्नु पऱ्यो फेरि।
मलाई कस्तो आनन्द आयो क्या मेरो के अरे अलि आँखा कमजोरी छु क्या म है।
ल मैले मागेँ। मैले मागेँ। होइन तपाईँलाई चाहिँ भयो के भने क्या?
मलाई
धेरै गाह्रो भएको छ।
अँ त नि पाउनु नि पाउनु।
जाँड खानलाई गएको पैसा यो। राम्रो काम गर्नु है, न मलाई रिस उठ्छ नि फेरि। तपाईँ राम्रो मान्छे हो नि, म 20,000 दिएर नि पठाउँछु, तर जाँड खानेलाई मैले 1 रुपियाँ पनि दिन्न।
हो
सही भन्नुभयो, सही भन्नुभयो।
त्यो जाँड खानलाई दिन्छु 20,000।
पाउनु, यता आउनु, यता आउनु एकछिन।
खुल्ला लानु, खुल्ला खुल्ला खुल्ला।
यस्तो भगवान् निस्किनु हुँदो रहेछ भगवान्।
हेर आमामामा जिन्दगी मान्छे
ऊ मेरो बुढा ऊ आऊ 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 कान्छी,
मैले हेरिरहन्छु के उहाँको चाहिँ एकदम मनपर्छ, किन यस्तो भगवान् निस्किनु हुँदो रहेछ क्या अहिले जमाना नि।
अलि यता बस्नु। कुनै भगवान्ले केही पनि गर्दैन। मलाई जाँड खाने पैसा दियो भने सबै गर्छन्।
भगवान् उहाँ हो, उहाँ कति दिदी बहिनी कति रुवाखान, कति रुवाखान, कति दिदी बहिनीलाई उद्धार गर्नुभएको।
तपाईँ दिदी बहिनी हो?
सबैको उद्धार हुन्छ।
मैले सोधेँ
मलाई एकचोटि मैले
एकछिन यता हेर न, यता हेर,
तपाईँले बोल्नु जाइ
के नराम्रो त बोलेको छुइनँ, दिदी बहिनी हो भनेर सोध्नु मिल्दैन।
त्यस्ताको दिदीबहिनी जस्तो लाग्छ म, ऊ त्यस्ताको दिदीबहिनी।
हो सही हो।
यता हेर न।
हस् धन्यवाद हजुरलाई।
ल ल,
हस् बाबु है।
जाँड खानलाई त
ल हस्
खुल्ला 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 खुल्ला
मर्नु तिमी मरे त उता
हस्।
एन्सर चाहिँ नदेऊ न, जम्माले एन्सर दिएर साध्य लाग्छ।
हिँड्नुपर्छ क्या, हिँड्नु न, जानुपर्छ।
एन्सर दिनुहुन्न, हामी जस्तो मान्छेले एन्सर दिनुहुन्न कि,
खुल्ला खुल्ला खुल्ला।
भयो भयो भयो, बोल्नु हुँदैन, भयो भयो, बोल्नु हुँदैन,
भगवान्ले दिँदैन। हो।
एन्सर दिनुहुन्न के।
बोल्नु हुँदैन।
ल धेरै धेरै धन्यवाद छ।
मलाई हेर्नु यति खुसी लाग्यो, मलाई भगवान्ले यति कुरा चाहिँ पुर्याउनुहुन्छ क्या।
फर्स्ट ल भिडियो गर्नु उयो यताबाट उयो भिडियो अलि यता, अलि यता हो, यहाँ खिच्नु अलि भिडियोमा जानु, भिडियोमा अलि यता।
कता हो आँखा पनि देख्दिनँ म, केही पढाइ लेखाइ छैन हेर्नु। यता कुन हो?
ल आज पशुपतिनाथमा दर्शन गर्दै गर्दै
पशुपतिनाथ ठुलो भगवान् आउनु भएको, उहाँले कति पुण्य पाउनु भएको दिदी बहिनी दाजुभाइलाई यति।
एकदम मेरो नेपाललाई, मेरो नेपाली रगतलाई मात्रै नभएर विश्व मानवलाई कहिले पनि कुनै दुर्घटना नहोस्, कुनै सृष्टिकर्तालाई केही पनि असर नहोस् होइन। एउटा धरती आमा मातृभूमिलाई पूजा गर्न आज म पशुपतिनाथ आएको छु।
तपाईँ त पशुपति आउनै पर्दैन, तपाईँले पुण्य कमाइसक्नु भएको।
त्यही पनि एउटा भगवान् फेरि पनि मलाई त शक्ति चाहियो नि त।
फोटो हेरे भयो नि त।
कस्ता कस्ता अराजकता निस्किन्छ, मार्छु काट्छु तँलाई सिद्ध्याउँछु भन्छ, आफ्नै रगतलाई बचाउँदा अब एकदम होइन।
हजुर भगवान् हुनुहुन्छ, भगवान्
मलाई त जहाँबाट जसले जे गरे नि हुन्छ, म फेरि छु हजुर। म नेपाल रगतको लागि मात्रै होइन, विश्वलाई सृष्टिलाई बचाउनको लागि म जस्तो सुकै हतियार खान पनि तयार छु
भगवान्ले सहायता दिनुहुन्छ नि त हजुरको लागि।
एकदम। अनि सबैजना हेर्नु न, खालि चोर्नी लुट्नी धुत्नी। अब यहाँ पशुपतिमा दर्शन गर्न आएको छ सबै ल हेर्नुहोस्, सबै अपराधी पापतिहरू हो, दुई नम्बर धन्दा गर्ने।
ए अस्तिको त्यो के अरे अस्मिता थापाको हस्पिटल गएको थापा खालि मोबाइल चोरेर हिँड्ने छिन्।
अनि
अनि बिचरा अहिले ऊ आइरह उहाँको।
ल हेर्नुहोस्, त्यस्तो त हेर्नु, चोर्ने लुट्ने ठग्ने आखिर के गर्छ
के कस्तो चाहिँ आत्मा कस्तो होला क्या मान्छेको, होइन?
हो नि?
के चाहिँ हुन्छ होला?
त्यो भने अराजकता हो कि। हामी दर्शन गर्छौँ, पहिला त मैले आत्मालाई पूजा गर्नु। हेर्नु, म पशुपतिनाथ आएको छु, सबभन्दा शुद्ध त मेरो आत्मा छ। हाम्रो आत्मा शुद्ध भइसकेपछि हामीले गर्ने आर्जना सबैजना ऊ हुन्छ होइन?
अब भित्र जाने होइन?
ल हेर्नुहोस्,
भित्र जाने भए
कहाँबाट जाने हामी?
चप्पलहरू यहाँ राख्नु।
फुल लाने भए पनि यहाँ राख्नु होइन भने ऊ त्यो अपारमा राख्नु, ऊ यहाँ अपार छ त।
चप्पल चप्पल
अँ, चप्पल राख्ने ठाउँ त्यहाँ छ।
यहाँ चाहिँ राख्नु मिल्दैन? ए चप्पल राख्ने यहाँ छ अरे नि त।
चप्पल राख्नु।
आउनु आऊ बाबु, यही हो चप्पल राख्ने ठाउँ यहाँ छ अरे, यहाँ हो।
त्यो त थाहा छ कि यहीँ फुल लिएपछि यहीँ राखेर गए अहिले यहीँ निस्के पाएँ भएन।
कहाँ?
चप्पल
यहाँ किन पेमेन्ट गर्ने? यहाँ पर्दैन त, हाम्रो मान्छेहरू यही हो,
फुल लानु पर्दैन
होइन, फुल लान ठिक छ उहाँहरूलाई नि, अब कुन बेला के हुन्छ राख्ने अक्कर चाहिँ उति छ क्या जुत्ता
फुल किन्नै पर्दैन।
नै थाहा छ के त्यो उहाँ जानु पर्दैन, यहीँ राख्ने हो।
राख्ने।
हामी बाहिरबाट दर्शन गरेर फर्किने हो।
40 वर्ष भयो यहीँ बसेको,
ल यहीँ राख्ने।
ठिकै छ, केही हुन्न। जो रिसाइन केही हुन्न, जो खुसाइन केही हुन्न।
यहाँ त
अहिले पनि यहाँ झगडै झगडा मात्रै हुन्छ खालि।
यहाँ अहिले झगडा गर्नु भएन।
खोइ हेरौँ
त्यत्रो मान्छे
कहाँ खोइ।
ऊ यहाँ नगरपालिका आएको छ।
यता माथि ठाउँ छ।
हेरेर हेर्न नसकेर भगवान् खालि
नगरपालिकाले पनि त एउटा सिस्टम हुन्छ नि त, खोइ सिस्टम
त्यो हामीलाई नर्मल मात्रै दिन्छ, भाकल होइन क्या, नरिवल
हो त्यो त तपाईँले बुझ्नु भएको छ क्या। तर मैले मेरो आधारमा चाहिँ बाँच्न चाहिँ पाउनु पर्यो कि सर।
बाँच्न पाउनु।
त्यही भएर दिदी।